हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु र साथसाथै म तपाईहरूलाई के भन्न चाहन्छु भने, जसरी हाम्रा प्रभु येशू ख्रीष्टले संसारका मानिस जातिहरूलाई निःशुल्क रूपमा प्रेम गर्नुभयो, निस्वार्थ रूपमा प्रेम गर्नुभयो हो, त्यसरी नै तपाई र हामीहरूले पनि परमेश्वरले सृष्टि गर्नुभएका अरू मानिसहरूलाई निस्वार्थ रूपमा प्रेम गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। जब तपाई र हामीहरूले परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई निस्वार्थ रूपमा सेवा गर्दछौँ, प्रेम गर्दछौँ भने परमेश्वरले तपाई र हामीहरूलाई स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ र साथसाथै तपाई र हामीहरूलाई एकदमै आशिष अनुग्रह गर्नुहुन्छ। र जब तपाई र हामीहरूले प्रभु येशू ख्रीष्टले गर्नुभएको जस्तै अरू मानिसहरूलाई सेवा गर्दछौँ भने, उत्साह दिँदछौँ भने, अरू मानिसहरूलाई मिलापको सुसमाचार सुनाउँछौँ भने तपाई र हामीहरूलाई अरबौं रुपियाँले किन्न नपाइने शान्ति, आनन्द र आत्मसन्तुष्टि र आत्मसम्मान स्वर्गीय पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर येशू ख्रीष्ट प्रभुबाट आत्मसन्तुष्टि प्राप्त हुँदछ। प्रियजनहरू, जतिले येशू भक्तबाट बोलेको भिडियो हेर्दै हुनुहुन्छ भने म यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने, जसरी हाम्रा प्रभु येशू ख्रीष्टले संसारका मानिस जातिहरूलाई प्रेम गर्नुभयो, निःशुल्क रूपमा प्रेम गर्नुभयो, तपाईहरूले पनि निःशुल्क रूपमा संसारका मानिसहरूलाई प्रेम गर्नुहोस् भनेर म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रियजनहरू, म अन्त्यमा के भन्न चाहन्छु भने, जब तपाई र हामीहरूले अरू मानिसहरूलाई निस्वार्थ रूपमा प्रेम गर्दछौँ, सेवा गर्दछौँ भने, उत्साह दिँदछौँ भने, येशूको सुसमाचार सुनाउँदछौँ भने परमेश्वरले तपाई र हामीहरूलाई स्वर्गको ढोका खोलेर प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्दै आजको यो भिडियोबाट यहाँहरूको समक्षबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई सृष्टिकर्ता परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। आमेन। हालेलुया।